विकास चाहिँ पहिलो कुरो त मान्छेको चेतनाको विकास भएन भने सबै विकास चाहिँ सम्भावना छैन।
होइन।
संघ प्रदेशले तपाईँ चाहिँ बनाउनु पर्ने नीति नियमहरू पनि अझै बन्न सकेका छैन हैन। संविधानमा जे कुरा उल्लेख गरेको छ, जस्तो तपाईँको चाहिँ आमाको नाममा नागरिकता हुनुपर्ने भनेको छ, जनताले त्यो खोजिरहेको छ, तर सङ्घले त्यो नीति बनाउन सकेका छैन हैन। भने हामी तपाईँ यस्ता कुरा, हामी राजा होइन, हामी सेवक नै हो हैन।
तपाईहरू राजा हो या जनताको सेवक हो?
जबकि तपाईँको
चाहिँ हामीले जति बेलासम्म चाहिँ हैन समाजवादी व्यवस्थामा हामी प्रवेश गर्दैनौँ, वास्तवमा चाहिँ त्यहाँ पुगेर मात्र चाहिँ जनता पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था त्यहाँ हुन्छ।
स्थानीय तहले पाउनुपर्ने पूर्ण अधिकार पाउनु भएको छ?
सङ्घीय सरकारले अझै पनि हामीलाई अप्ठ्यारो पारेको छ, जस्तै गोटाको आधारमा चाहिँ नियुक्ति गरेको, भर्ती गरेको होइन भन्ने कहीँ कतै त्यस्तो चाहिँ अब कसैलाई त्यस्तो शङ्का लाग्छ भने त्यसले सिधै कार्यालयमा आएर सबै विधि प्रक्रिया बुझे हुन्छ होइन।
तपाईँ शिक्षक
होइन भनेदेखि चाहिँ एमसिसीको बारेमा चाहिँ कुनै अब अट्टोपट्टो छैन होइन।
गाउँघरमा के होला?
अब तपाईँ चाहिँ कसै अब यो जानकार नै छैनन् भन्ने होइन। जस्तो काठमाडौँ र रोल्पालाई तुलना गर्नु भने काठमाडौँको तुलनामा रोल्पा तपाईँ चाहिँ 300 वर्षपछि छ होइन।
जनयुद्धमा लड्दा जनवादी व्यवस्थाको लागि भनेर लडेको व्यक्ति आज जनसत्ताको रूपमा हामी तपाईँको सत्ता, तपाईँले नेतृत्व गरेको सत्तालाई जनसत्ताको रूपमा हामी बुझ्ने कि संसदीय सत्ताको रूपमा बुझ्न सक्छौँ?
यो वास्तवमा चाहिँ तपाईँहरू होइन सदनमा तपाईँ चाहिँ धेरै महत्त्वपूर्ण होइन पहल कदमी लिन सक्ने प्रभाव पार्ने नेता रोल्पाली हुने, तर रोल्पाको विकास धेरै नहुनुमा रोल्पाली जनता विखुसी नै छन् होइन, सन्तुष्ट छैनन्।
स्तरका नेताले उत्थान
तर मेरो बुझाइ के एउटा भन्नुहुन्छ भनेदेखि त्यो सन्तुष्टि पनि पार्नुमा तपाईँ चाहिँ फेरि एकपल्ट क्रान्ति गर्नै पर्छ होइन।
नेपालमा विकास
जति बेला क्रान्तिको चाहिँ एउटा वातावरण बन्छ, जस्तो मानौँ हामी समाजवादी क्रान्तिको चाहिँ विकल्प छैन, त्योभन्दा अरू क्रान्ति गर्न अब आवश्यक छैन। समाजवादी क्रान्तिमा फेरि पनि हतियार उठाउनु पर्ने हो या चाहिँ सडक हटाउनु पर्ने हो, त्यो बल प्रयोग गर्नुपर्छ एकपटक। अब त्यो चाहिँ निकट भविष्यमा त्यो जरुरी छ। तर अहिले नै सङ्घ र प्रदेशले तपाईँको चाहिँ गजबसँग नीति नियम बनाएर तपाईँ उनीहरूले चाहिँ सम्पूर्ण सेवा सुबिधा लिने, त्यो सर्वोच्चले केही नभन्ने होइन।
तत्कालै
सायद रोक्ने तपाईँको चाहिँ त्यो सर्वोच्चको चाहिँ कुनै पनि तपाईँ चाहिँ त्यो न्यायाधीशले सायद उसले पनि भयङ्कर लिन्छ होला क्या होइन भन्दा। अब हामीलाई तपाईँको चाहिँ जो खान मिल्दैन भन्यो, यो वास्तवमा चाहिँ यो संघीयता विरोधी चाहिँ यो दृष्टिकोण हो हेर्नुहोस् यो। अनि वास्तवमा चाहिँ केन्द्रमा बसेर, केन्द्रको राजनीतिमा बसेर सबै कुरा चाहिँ एकदम पुरा भ्रष्टाचार गर्नेहरूले तल हामीलाई व्रतसँग गरे होइन, किनभने अधिकार कटौती भएको छ, तल त धेरै गइसक्यो नि भन्दा अब त्यो हो हेर्नुहोस्।
हिजो तपाईँको चाहिँ अहिलेसँग
र भ्रष्टाचारै छैन भन्ने कुरा पनि म चाहिँ सहमत छैन होइन। कसले चलायो भन्दा कर्मचारीले हो होइन।
तपाईँको चाहिँ भ्रष्टाचार
देशको अवस्था तपाईँको चाहिँ कहाँ छ भन्नुहुन्छ, सबैको चाहिँ कर्मचारीको हातमा छ होइन। अनि त्यो हिजोको तपाईँको चाहिँ जो एउटा चाहिँ संस्कार हो त्यो अहिले पनि चाहिँ कहीँ न कहीँ अवशेष रूपमा छ, त्यो चाहिँ त्यसलाई अहिले पनि चलाउनुपर्छ, गाउँपालिका कर्मचारी चलाउनुपर्छ भन्ने जो छ त्यो वास्तवमा चाहिँ त्यो गलत छ।
कर्मचारीले देश चलाएको अन्त्य गर्नु
तर वास्तवमा चाहिँ एमसिसीको चाहिँ भित्र गहिराइमा पुग्दा र बुझ्दै गर्दा यो वास्तवमा चाहिँ गलत छ। अनि यो गलत छ।
सर्वहारा
वर्ग अथवा चाहिँ मजदुर वर्ग होइन, श्रमजीवी वर्ग तपाईँको चाहिँ हातमा सरकार छैन यो संसारभरि नै होइन, यो पुँजीपतिहरूको हातमा छ, अझ विशेष चाहिँ साम्राज्यवादीहरूको हातमा छ।
आदरणीय दर्शकवृन्द, पोष्टपाटीमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने एकजना व्यक्ति हामीसँग यहाँ उपस्थित हुनुहुन्छ, रोल्पा जिल्ला माडी गाउँपालिका अध्यक्ष नन्द बहादुर पुन। 2054 सालमा भूमिगत जीवन बिताउनुभएका एक योद्धा पनि हुनुहुन्छ। उहाँसँग हामी अन्तर्वार्ता लिँदैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद केबी गुरुङ लगायत यो पोष्टपाटी मिडिया प्रणालीका सम्पूर्ण यो टिमलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, तपाईँ स्थानीय तहको एउटा प्रमुख हुनुहुन्छ, तर केन्द्रीय सत्ता काठमाडौँमा यहाँ हामी देख्न पाइरहेका छौँ। के कामले यहाँ आउनुभएको थियो होला?
वास्तवमा अहिले हामी चाहिँ जे गरिरहेका छौँ, जे गर्दछौँ त्योसँग सम्बन्धित प्रश्न सोध्नुभयो। हामी रोल्पाबाट अहिले चाहिँ यो सङ्घीय राजधानी काठमाडौँ आइपुगेका छौँ र हामी यहाँ आउनुको चाहिँ केही अब महत्त्वपूर्ण चाहिँ हाम्रा सवालहरू थिए, भनौँ चाहिँ हाम्रा कामहरू थिए। जस्तो चाहिँ अहिले सङ्घीय सरकारले 753वटा स्थानीय तहमा चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ केही अब बढ्ता जोड गरिरहेको छ। विशेष गरिकन प्रत्येक स्थानीय तहमा चाहिँ 1500 हस्पिटलको चाहिँ व्यवस्था गर्ने अथवा चाहिँ पुनर्स्थापना गर्ने, सञ्चालन गर्ने, सुरुवात गर्ने भनेको छ। त्यसको चाहिँ त्यो 1500 हस्पिटलको लागि हाम्रो गाउँपालिका चाहिँ अब सामरिक महत्त्वको चाहिँ गाउँपालिका पनि हो है। त्यसकारणले त्यो 1500 हस्पिटल जसरी पनि हाम्रोमा चाहिँ सुरुवात हुनुपर्छ, त्यो हाम्रो एउटा चाहिँ उद्देश्य थियो यहाँ आउनुको। त्यसपछि चाहिँ अहिले चाहिँ यो शिक्षा मानव विकास तथा यो स्रोत व्यवस्थापन शाखाले प्रत्येक गाउँपालिकामा एउटा विद्यालयलाई तपाईँको चाहिँ यो शैक्षिक मतलब चाहिँ जो एउटा प्राविधिक धार बाहेकको शिक्षा चलिरहेको छ अहिले, अनि प्राविधिक धार सहितको चाहिँ शिक्षालय अब स्थापना गर्ने भनेर हामी कहाँ एउटा फर्म गएको त त्यसको बारेमा चाहिँ के भइरहेको छ त्यसलाई सुनिश्चित गर्न पनि आएका हौँ हामी होइन। अनि त्यो लगायत हामीले चाहिँ अब हाम्रो गाउँपालिकामा चाहिँ अभाव रहेका केही कर्मचारीहरूको बारेमा पनि अब के हुँदैछ भनेर हामी चाहिँ अब सङ्घीय मामला मन्त्रालय लगायत लोकसेवाको कार्यालयसम्म पनि हामी जानु पर्थ्यो र ती दुई तिनवटा उद्देश्यका साथ हामी आएका छौँ र चाहिँ लगभग चाहिँ हामी जे उद्देश्य बोकेर यहाँ आयौँ त्यो उद्देश्य चाहिँ हामीले राम्रै हात पारेका छौँ, सफलता प्राप्त गरेका छौँ। हाम्रो उद्देश्य यही थियो।
तपाईँको विरासत माओवादी विरासत हो, अर्थात् हिजो जनयुद्धमा लड्दा जनवादी व्यवस्थाको लागि भनेर लडेको व्यक्ति आज जनसत्ताको रूपमा हामी तपाईँको सत्ता, तपाईँले नेतृत्व गरेको सत्तालाई जनसत्ताको रूपमा हामी बुझ्ने कि संसदीय सत्ताको रूपमा बुझ्न सक्छौँ?
यो वास्तवमा चाहिँ तपाईँले उठान गरेको प्रश्न जे छ यो दुवै चाहिँ यो होइन। अहिले यो हिजो हामीले जे अभ्यास गऱ्यौँ यो चाहिँ जनसत्ता पनि हामी त्यो स्तरमा छैनौँ र चाहिँ हिजो जुन संसदीय व्यवस्था थियो त्यो संसदीय व्यवस्था त्यो जहाँ थियो त्यो पनि होइन, त्यो धेरै अब चाहिँ अगाडि बढेको यो व्यवस्था हो होइन। केही चाहिँ अब यहाँ अहिलेको चाहिँ यो चाहिँ संवैधानिक जो व्यवस्था छ वास्तवमा चाहिँ हिजोको तुलनामा यो असाध्यै व्यवस्थित र चाहिँ नयाँ उचाइ नयाँ ठाउँबाट यो अगाडि बढेको छ। त्यसैले यो तपाईँले जे प्रश्न गर्नुभयो यो वास्तवमा यो दुवै होइन, यो अनि जनवादी सत्ता पनि यो होइन र हिजोको चाहिँ संसदीय व्यवस्था जो थियो होइन, अनि जस्तो तपाईँको चाहिँ यो 46 सालको चाहिँ जनआन्दोलनपछि र यो 62-63 सालसम्म बिचको जो सत्ता थियो त्यो अवस्थाको सत्ता पनि यो होइन। त्यसैले मेरो बुझाइमा यो दुवै होइन र केही चाहिँ हामी अब जो अभ्यास गरिरहेका छौँ अहिलेको चाहिँ अब संवैधानिक व्यवस्था अनुसार यो वास्तवमा यहाँबाट हामी जनतालाई केही चाहिँ हामीले अधिकार दिन सक्छौँ र चाहिँ यो यही स्थानबाट हामी चाहिँ जनतालाई केही अब आर्थिक सम्पन्नता पनि अब दिन सक्छौँ र योलाई बेस बनाएर हामी अगाडि बढ्ने हो। तपाईँले भने जस्तै भोलि चाहिँ जनसत्तातिर हामी उन्मुख हुने हो हुनलाई, तर अहिले ठ्याक्कै त्यो होइन।
आम मानिसको एउटा बुझाइ छ, पहिले एउटा राजा थिए, अहिले हजार राजा जन्मिए भन्ने खालको एउटा जुन बुझाइ हामीले जनस्तरमा हामीले पाउने गरिरहेका छौँ। तपाईँहरू राजा हो या जनताको सेवक हो, के लाग्छ तपाईँलाई?
त्यो वास्तवमा चाहिँ यो केन्द्रीकृत राज्य व्यवस्थामा एउटा राजा इतिहासमा त्यो थियो होइन, हुने गर्दथ्यो र अहिले तपाईँले भने जस्तै हजारौँ राजा भयो होइन, राजाको सङ्ख्या वृद्धि भयो भन्ने कुरा जो छ यो वास्तवमा चाहिँ यो कसैले भनेको छ भने के त जनता भ्रममा छ होइन, यो व्यवस्था बुझ्न सकेका छैन। के एउटा भन्नुहुन्छ भने अहिलेको संविधान विरोधी चाहिँ पक्षले भनौँ न केही चाहिँ गुट तब्काले त्यो चाहिँ अब गरेको विश्लेषण हो। वास्तवमा चाहिँ हामी राजा होइन, हामी सेवक नै हो होइन। अब हिजो राजा छँडाको चाहिँ जनप्रतिनिधि र अहिले राजा नहुँदाको जनप्रतिनिधि वास्तवमा हाम्रो भूमिकाहरू हाम्रो जिम्मेवारीहरू धेरै फरक छ होइन। हामी चाहिँ जे होस् तपाईँले यो बुझिदिनु पऱ्यो कि हामीले तपाईँको चाहिँ जुन ठाउँमा बसेर होइन अब हामीले सेवा प्रवाह गरिरहेका छौँ त्यो वास्तवमा चाहिँ हिजोको राजाले गर्ने चाहिँ जो एउटा चाहिँ शैली क्रियाकलाप होइन, अनि उसले तपाईँको चाहिँ जनतालाई एउटा रैटी बनाएर होइन, अनि ऊ चाहिँ एउटा चाहिँ कसैले चाहिँ एकदम पुरा चाहिँ होइन उसलाई हेर्न देख्न होइन उसलाई चाहिँ एकदम पुरा चाहिँ छुनै नसक्ने खालको एउटा चाहिँ अवस्था थियो त्यो राजा। हामी त्यस्तो होइन। अनि अहिले वास्तवमा चाहिँ हामीले जनतासँगै रहेर होइन, जनताको बिचमा रहेर जनताकै सल्लाह सुझावबाट होइन जनताको निम्ति हामीले चाहिँ जे गरेका छौँ वास्तवमा चाहिँ हामीले चाहिँ जनचाहना पुरा गरिरहेका छौँ र हामी चाहिँ जनसेवक हौँ, हामी राजा होइनौँ। यदि कसैले हामीलाई राजाको रूपमा चाहिँ कसैले चाहिँ त्यो बुझ्छ भनेदेखि त्यो कि त भरम हो कि वास्तवमा चाहिँ हामीलाई अब चाहिँ यो असफल बनाउने केही एकाध टप्काहरू गुटले चाहिँ गरेको प्रचार हो।
तपाईँ जनतासँग प्रत्यक्ष सहभागी हुनुहुन्छ, तपाईँ नेतृत्वको सत्तामा त्यहाँको जनता कतिको खुसी पाउनुहुन्छ? तपाईँले सञ्चालन गरेको सत्ताप्रति कति खुसी छन् जस्तो लाग्छ?
वास्तवमा चाहिँ जनतालाई चाहिँ खुसी बनाउनको लागि होइन, जनता जब जति बेलासम्म तपाईँको चाहिँ होइन सम्पन्न हुन्नन् होइन, जनता तपाईँको चाहिँ आत्मनिर्भर हुँदैनन् होइन, आर्थिक रूपमा तपाईँ समृद्ध हुँदैन, तबसम्म चाहिँ जनता खुसी हुँदैन। र अहिले जनता चाहिँ वास्तवमा चाहिँ कति खुसी छन् र कति बेखुसी छन् भन्ने कुरा जो तपाईँले उठाउनु भयो, वास्तवमा हिजोको तुलनामा जनतालाई हामीले खुसी तुल्याएका छौँ। हेर्नुहोस्, हिजो सामान्य एउटा चाहिँ होइन जनताले आफ्ना चाहिँ केही आधारभूत विकासको लागि चाहिँ केही परिपूर्ति गर्नु पर्यो भनेदेखि होइन काठमाडौँ आउनु पर्थ्यो होइन। आज तपाईँ चाहिँ त्यो सबै चाहिँ त्यो आवश्यकता परिपूर्ति गर्ने गरिकन अहिले चाहिँ स्थानीय सरकारहरू निर्माण भएका छन् हैन। अनि हरेक कुराहरू हैन, अनि आफूले के गर्नु पर्यो भनेदेखि तपाईँको चाहिँ आफ्नो नेता हुनुपर्ने हैन, अनि आफ्नो कोही त्यस्तो पहुँचवाला मान्छे हुनुपर्ने त्यस्तो स्थिति थियो भने अहिले त्यो छैन। अनि त्यसैले वास्तवमा चाहिँ जनता खुसी हिजोको तुलनामा चाहिँ धेरै खुसी छन् अहिले हैन। तर मैले सुरुमै भने नि हैन, जनता पुरै तपाईँको चाहिँ समृद्धिको चाहिँ स्तरसम्म त्यो तहसम्म नजान जनता खुसी हुन सक्दैनन् र त्यो समृद्धिको तपाईँको चाहिँ जो एउटा कुरा गर्दैछौँ हामी हैन, त्यो हामी निर्वाचित भएको करिब करिब 2.5 वर्ष भयो, 2.5 वर्षमा त्यो सम्भावना पनि छैन। हामीले के छ भन्नुहुन्छ भने समृद्धिको चाहिँ आधार तयार पार्ने होइन, अनि हरेक विकासको फाउन्डेसन खन्ने हो हाम्रो चाहिँ यो 5 वर्ष कार्यकाल भनेको। तपाईँलाई थाहा छ वास्तवमा चाहिँ इतिहासमा यो नयाँ हो हैन, अनि त्यो नयाँ कुरा चाहिँ सुरुवात गर्न आफैमा जटिल पनि छ। जस्तो तपाईँ भन्नुहोस् हैन, यो सरकार हो, यो सरकारको नीति विधि हैन, यसको ऐन कानुन बनाउने र जनतालाई स्थापित गर्ने कुरा नै एकदम जटिल कुरा हो। हामी त्यसको चाहिँ सुरुवात गरेका छौँ हैन, प्रोसेसमा छौँ भनेदेखि आधारभूत कुराहरू जनताले जे पाइरहेका छन् त्यसले जनता चाहिँ अब खुसी छन् हैन, जनता सन्तुष्ट छन्। फेरि पनि के छ भन्नुहुन्छ भनेदेखि जनताको अपेक्षा धेरै छ, आवश्यकता पनि धेरै छ र चाहिँ तपाईँको अघिल्लो प्रश्नसँग म जोडिन चाहन्छु, जबकि तपाईँको चाहिँ हामीले जति बेलासम्म चाहिँ हैन समाजवादी व्यवस्थामा हामी प्रवेश गर्दैनौँ, वास्तवमा चाहिँ त्यहाँ पुगेर मात्र चाहिँ जनता पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था त्यहाँ हुन्छ, तर चाहिँ सुरुवात चाहिँ भएको छ। अनि मलाई लाग्छ चाहिँ एकाध जनता मलाई केही सङ्ख्यामा चाहिँ असन्तुष्ट हुन सक्नुहुन्छ, किन भन्दाखेरि सबै कुराको परिपूर्ति हामी एकैचोटि एउटै कार्यकालमा त्यो सम्भव छैन। त्यसकारण तपाईँले जे प्रश्न गर्नुभएको छ, हाम्रो माडी गाउँपालिकाको जनता मलाई लाग्छ तुलनात्मक रूपमा चाहिँ सन्तुष्टि छन् र कहीँ त्यस्तो खालको असन्तुष्टि हुने खालको केही चाहिँ हाम्रा चाहिँ के कमी कमजोरी कहीँ छ भनेदेखि पनि त्यो हामी चाहिँ जनताले हामीलाई भन्यो भने हामी सच्याएर अझै जनतालाई खुसी बनाउनेतिर हामी अगाडि बढ्नुपर्छ।
जनताको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने निकाय स्थानीय तह हो। त्यसो भए हुनाले स्थानीय तहमा तपाईँले जनताको जीवनस्तर फेर्नको लागि कस्ता खालका कार्यक्रम तथा योजनाहरू ल्याउनु भएको छ?
त्यो खासमा चाहिँ जनताको जीवनस्तर परिवर्तन गर्नको लागि हामीले चाहिँ ठोस रूपमा भन्नुपर्दा दुईवटा काम गरे पुग्छ जस्तो लाग्छ। एउटा के छ भन्नुहुन्छ भने जनताको चाहिँ चेतना, मतलब चाहिँ यो सामाजिक विकासको कुरा हुन्छ नि हैन, मानव विकासको कुरा एउटा त्यो हुने भयो। अर्को तपाईँ समग्रमा जनताले आफ्नो तपाईँको चाहिँ हैन आय आर्जन गर्नको लागि भौतिक पूर्वाधारका कुराहरू पनि हो। त्यसैले हामीले चाहिँ हाम्रो गाउँपालिकाले हिजो हामी जहाँ थियौँ त्यो ठाउँलाई तपाईँको चाहिँ नयाँ परिवर्तन गर्नको लागि हैन, नयाँ बनाउनको लागि पहिलो कुरो त हामीले भौतिक पूर्वाधारको काम पनि धेरै गरेका छौँ। र सँगसँगै के छ भन्दाखेरि अब तपाईँले भने जस्तै हैन, अब यो जनताको जीवन परिवर्तन गर्ने भनेको चाहिँ यथार्थमा भन्नुपर्दाखेरि नेपाल कृषि प्रधान देश हो, स्वभावले रोल्पा हाम्रो गाउँपालिका पनि त्यहाँ चाहिँ अब त्यो कृषि प्रधान देश भन्दा अछुतो रहन सक्दैन। त्यसैले हामीले कृषि क्रियाकलापलाई मतलब चाहिँ यो जनताको यो आर्थिक आय आर्जनको जो कुरा जो छ अनि त्यो कृषिको विकल्प छैन। जस्तो तपाईँको चाहिँ यो कृषि क्रियाकलापमा हैन, अनि कृषि कर्ममा जनतालाई चाहिँ हामी उत्प्रेरणा दिएका छौँ हैन, अनि केही प्रशिक्षित गरेका छौँ, तालिम दिएका छौँ। अनि सँगसँगै हामीबाट हुनुपर्ने सेवा सुविधाहरू जस्तो तपाईँको चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अब खासै कृषिको लागि हैन के सम्भाव्यता हो, के सम्भावना छ भन्ने कुरा पनि हामीले राम्रोसँग अध्ययन गरेका छौँ हैन, अनि माटो परीक्षण गरेका छौँ। त्यही अनुरूप हामीले चाहिँ कृषकहरूलाई बिउ बिजन हैन, तपाईँ चाहिँ अब यो फलफुलको चाहिँ बिरुवाहरू वितरणदेखि लिएर अन्य सबै गतिविधि गरेका छौँ। र विशेष गरिकन यो यहाँले के बुझिनुपर्छ जस्तो लाग्छ भन्दा र आम जनताले हैन यो विकास चाहिँ पहिलो कुरो त मान्छेको चेतनाको विकास भएन भने सबै विकासको सम्भावना छैन। त्यो अनुरूप हामीले चाहिँ अब जस्तो शिक्षाकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ माडी गाउँपालिकामा अब आफ्नै तपाईँको चाहिँ बजेटबाट अहिले चाहिँ यो साल मात्र हामीले 42जना हैन आफै दरबन्दी सृजना गरेका छौँ र चाहिँ अब त्यो पदपूर्ति गरेका छौँ। अनि र चाहिँ शिक्षासँग सम्बन्ध सबै गतिविधि हामीले अलि बढ्ता गर्न खोजिरहेका छौँ हैन। जस्तो तपाईँको चाहिँ यो शिक्षकहरूलाई चाहिँ करार सम्झौता गराएका छौँ हैन, शैक्षिक सम्झौता भनौँ न। अनि जसले तपाईँको चाहिँ जुन शिक्षकले तपाईँको चाहिँ वर्षमा आफ्नो पाठ सिद्ध्याउँदैन, सिकाइ उपलब्धि 50% नाग्दैन हैन, त्यो शिक्षकलाई हामीले चाहिँ तपाईँको चाहिँ अब कारबाही गर्ने हैन। त्यसपछि तपाईँको चाहिँ अब यो के भन्छ यो चाहिँ शिक्षाको गुणस्तरीयतालाई ख्याल गर्दै हैन, अब प्रत्येक महिनाको तपाईँको चाहिँ हैन मसान्तमा चाहिँ स्टाफ मिटिङ बस्नुपर्ने हैन, त्यहाँ जनप्रतिनिधिको सहभागिता हुनुपर्ने, यसलाई अलिक सुनिश्चितता गरेका छौँ हैन। अनि अन्य हाम्रा तमाम गतिविधि छन्। र जस्तो स्वास्थ्यको कुरा गर्नुहुन्छ भनेदेखि हैन, हामीले आधारभूत रूपमा गर्नुपर्ने, राज्यले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने कुरा चाहिँ हामी गरिराखेकै छौँ होइन। र यसलाई अझै व्यवस्थित गर्नको लागि र चाहिँ यो स्वास्थ्यलाई सुनिश्चितता गर्नको लागि यो स्वास्थ्य संरचनाको सबैभन्दा तल्लो संरचना भनेको चाहिँ स्वयंसेविका हो होइन। ती स्वयंसेविकालाई हामीले तपाईँको चाहिँ यो स्वास्थ्य बिमाको व्यवस्था गरेर अझ उनलाई चाहिँ होइन अनि जनताको चाहिँ स्वास्थ्यप्रति बढी जिम्मेवार बनाउने होइन यस्ता गतिविधि गरेर। यस अर्थ के हो भन्नुहुन्छ भने हामीले चाहिँ जनताको विकासको सवाललाई चाहिँ हामी यसरी जोड्न खोजिरहेका छौँ र चाहिँ अब केही योबाट अझै अगाडि बढ्नुपर्छ र केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ यो एउटा होइन छलफल बहसमा पनि छौँ हामी।
स्थानीय सत्ता सञ्चालनमा खास गरी तपाईँलाई खट्किएको समस्या, जस्तो त्यहाँ भौतिक संरचनाको विषयमा, अपुरोको विषयमा, नीतिगत कार्यक्रमको विषयमा देखिने मेन समस्या तपाईँलाई के लाग्छ? स्थानीय तहमा कस्तो खालको समस्याहरू बेहोरिराख्नु भएको छ?
यो तपाईँले उठाएको सबै समस्याबाट हामी चाहिँ गुज्रेका छौँ होइन। अनि अब त्यो समस्याबाट हामी अछुतो छैनौँ। पहिलो कुरो त तपाईँको चाहिँ यो स्थानीय सरकार सञ्चालन गर्नको लागि चाहिने जो मानवीय शक्ति हो कर्मचारीको हकमा होइन, त्यो अझै भने जस्तो अब पूर्णता पाउन सकेका छैन होइन। अनि कर्मचारीहरूको तपाईँको चाहिँ यो जो लोकसेवाले पठाउने होइन, समायोजनद्वारा आउने कुरा हो, त्यो चाहिँ सबै फुलफिल हुन सकेका छैन। त्यो हाम्रो चाहिँ एउटा मुख्य समस्या हो होइन। अनि तपाईँको चाहिँ यो अर्को समस्या भनेको चाहिँ पूर्वाधारको समस्या पनि हो होइन। अनि जब आफू चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले होइन अनि सेवा प्रवाहको निमित्त चाहिने सबै आधारभूत र आत्मनिर्भर हुनुपर्ने हो, अनि त्यो हुन सकेका छैन। हामी तपाईँ सबै कुरा होइन गाउँपालिकाको चाहिँ यो प्रशासनिक काम समेत पनि तपाईँको चाहिँ निजी भवन होइन अथवा चाहिँ के भन्छ भाडामा चलाइराखेका छौँ। यस्ता समस्या वडाको हालत पनि त्यस्तै छ। र सँगसँगै के एउटा भन्नुहुन्छ भने अब हामी आफै जनप्रतिनिधिहरू पनि यो इतिहासमा नयाँ भावनाले र सरकार हिजोको जस्तो तपाईँको चाहिँ यो विकासे बजेट सञ्चालन गर्ने जनप्रतिनिधि होइन, यो सरकार सञ्चालन गर्ने जनप्रतिनिधि हो। त्यसकारण यहाँ अलि अभ्यस्त हुने कुरा तपाईँले जोड्या जस्तै होइन नीति विधि र होइन तपाईँको चाहिँ ऐन कार्यविधिका कुराहरू पनि हामीसँग केही समस्या छन्। अनि तपाईँ अब आफैलाई थाहा छ, तपाईँ स्वयंलाई होइन सङ्घ प्रदेशले तपाईँ चाहिँ बनाउनु पर्ने नीति नियमहरू पनि अझै बन्न सकेका छैन होइन। संविधानमा जे कुरा उल्लेख गरेको छ, जस्तो तपाईँको चाहिँ आमाको नाममा नागरिकता हुनुपर्ने भनेको छ, जनताले त्यो खोजिरहेको छ, तर सङ्घले त्यो नीति बनाउन सकेका छैन होइन। भने हामी तपाईँ यस्ता कुरामा हामी अल्झिरहेको छौँ र केही हाम्रा चाहिँ अगाडिका समस्या समाधानको निमित्त तपाईँको चाहिँ ऐन कार्यविधि बनाएर अगाडि बढ्ने र त्यो बनाउनु पर्ने जो तयारी हो होइन त्यो त गरिरहेछौँ। हाम्रो मुख्य समस्या के हो त भन्नुहुन्छ भनेदेखि कर्मचारी व्यवस्थापन होइन, कर्मचारी पदपूर्तिकै समस्या हो। आधारभूत रूपमा चल्ने स्थिति देखिन्छ, तर चाहिँ सबै कर्मचारी नआउँदासम्म हामी व्यवस्थित रूपमा अगाडि बढ्न सक्दैनौँ, त्यो मुख्य समस्या हो। अनि र दोस्रोमा चाहिँ हाम्रो पूर्वाधारको समस्या हो होइन। र चाहिँ अब तेस्रोमा हामी चाहिँ अहिले जनताले अझै पनि होइन 2.5 वर्षसम्म आउँदाखेरि पनि अब स्थानीय सरकारबाट पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू यो है भन्ने तपाईँ अझै जनता चाहिँ होइन त्यो स्तरसम्म चाहिँ जनतालाई जानकारी दिने र लिने कुरा पनि एउटा समस्या हो जस्तो लाग्छ। यो समस्यामै छौँ हामी अहिले।
तपाईँहरू जनतासँग प्रत्यक्ष सरोकार राख्ने मान्छे र जनताले पनि तपाईँहरूबाट एउटा आशा अभिलाषा बोकिरहेको अवस्था र माथि केन्द्रीय सत्तामा चाहिँ बुझाइ अर्को हुने, जनताको माग एउटा हुने र बिचमा तपाईँहरू एउटा पुलको भूमिका निर्वाह गर्दाखेरि देखिने एउटा खालको अन्तर्विरोध, तपाईँले देखेको अन्तर्विरोध फ्याक्ट रूपमा भन्नु पर्दाखेरि जस्तो तलको जनस्तरमा एउटा खालको माग, उहाँहरूको चाहना एउटा, केन्द्रीय सत्ताबाट दिनुपर्ने अथवा केन्द्रीय सत्ताले खेल्न पर्ने भूमिकामा चाहिँ अपुरो देखिने त्यस्ता खालका समस्याहरू के देख्नुहुन्छ तपाईँले?
यो सवाल र समस्या कस्तो छ भने वास्तवमा चाहिँ यो संविधानले प्रष्ट चाहिँ व्यवस्था गरेको छ। हामी हाम्रो तहसम्म हामीले बुझेका छौँ होइन। जस्तो तपाईँको चाहिँ जनताको चाहिँ अब समग्र समस्याहरू, जनताको चाहिँ आवश्यकताहरू विकासको कुरा गर्दाखेरि तिनवटै सरकारको आफ्ना खालको चाहिँ क्षेत्राधिकार टुक्किएको छ। त्यो कुरा जनताले बुझ्न सकेका छैन। तपाईँ सानो एउटा चाहिँ होइन अब चाहिँ एउटा मुहान मर्मत गर्नु पऱ्यो भने यो सङ्घले गरिदिने हो कि होइन, जस्तो जस्तो भए जस्तो होइन। अनि या चाहिँ हामीले ठुलै काम गर्ने बेला पनि तपाईँ चाहिँ स्थानीय सरकारले गर्यो है नभनेको यो चाहिँ माथिबाट आयो होला भन्ने जस्तो कि एउटा प्रकारको चाहिँ चेतना भनौँ न होइन। मतलब चाहिँ अहिलेको चाहिँ व्यवस्था जो हो होइन, अनि यसलाई तपाईँ जनतालाई अब बुझाउने अलिकति समस्या छ होइन। अनि र यो सायद अब केही समस्या अझै बाँकी नै छ, यो रहिरहन्छ। मलाई लाग्छ यो 5 वर्षको हाम्रो कार्यकाल सकिसकेपछि धेरै अभ्यास हुन्छ कि जस्तो राष्ट्रिय गौरवका योजनाहरू चाहिँ यो सङ्घले हेर्ने है, हामीले चाहिँ अब यो गाउँपालिकालाई किन गर्ने भन्ने होइन, त्यो चाहिँ त्यो स्तरसम्म चेतना हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो जनता होइन। अनि केही मध्यम स्तरको चाहिँ प्रदेश सरकारले गर्ने भन्ने हुनु पर्यो र आधारभूत कुराहरू गाउँपालिकाले गर्ने हो। त्यसकारण गाउँपालिकासँग हामीले माग्नुपर्छ भन्ने कुराको तपाईँको जहाँसम्म चाहिँ होइन त्यो खालको एउटा चेतना भनौँ, त्यो चाहिँ अहिलेको चाहिँ अब संविधानले गरेको व्यवस्था जो हो त्यसको पूर्ण रूपमा जनता चाहिँ जानकार भयो भने यो कुरा अन्त्य हुनेवाला छ। अहिले तपाईँले भने जस्तो समस्या छ अझै पनि।
जस्तो सङ्घीय राज्यमा स्थानीय तहले पाउनुपर्ने पूर्ण अधिकार पाएको तपाईँले फिल गर्नुभएको छ, त्यो चाहिँ तपाईँले लागू गर्नुभएको छ या पाउनु भएको छ?
यस्तो हो, अब सङ्घीय सरकारबाट पाउनुपर्ने पूर्ण अधिकारको बारेमा भन्नुपर्दाखेरि विकास बजेटको बारेमा चाहिँ त्यति गुनासो हाम्रो छैन होइन। जस हामी चाहिँ अब जे होस् अब एक प्रकारको सिस्टममा गइसकेका छौँ, तर धेरै कुराहरू सङ्घीय सरकारले अझै पनि हामीलाई अप्ठ्यारो पारेको छ। जस्तै तपाईँ शिक्षाकै कुरा गर्नुहुन्छ भनेदेखि 1 देखि 12 क्लाससम्मको शिक्षा स्थानीय सरकारको माटरमा रहने भनेको छ होइन। अनि त्यो भने के हुनु पर्थ्यो भन्नुहुन्छ भने त्यो सबै तपाईँको चाहिँ होइन विद्यार्थी सङ्ख्या होइन तपाईँको चाहिँ त्यहाँको भूगोल सबैलाई हेरेर अनि चाहिँ हामीलाई अब दरबन्दी समेत पनि चाहिँ सिर्जना गर्ने, सृष्टि गर्ने होइन, दरबन्दी समेत पनि निर्माण गर्ने अधिकार हुनुपर्थ्यो, त्यो अधिकार छैन हामी कहाँ अहिले। जस्तो तपाईँको चाहिँ के कुरा छ भन्नुहुन्छ भने यो खानेपानी होइन, तपाईँ कृषि होइन, तपाईँ शिक्षाकै कुरा गर्नुहुन्छ भनेदेखि पनि वास्तवमा चाहिँ तिनवटै सरकारले आफ्नो भूमिका निर्वाह गर्नु पर्थ्यो। अहिले के बनाइदियो भन्नुहुन्छ भने कहीँ न कहीँ तपाईँ अधिकारहरू तपाईँ हामीबाट चाहिँ होइन केही टुकारेर होइन अनि तपाईँको चाहिँ अब बिचबिचमा राख्दैछ के। जस्तो तपाईँ भन्नुहुन्छ भने यो शिक्षामा सङ्घले के बनाइदियो भन्नुहुन्छ भनेदेखि सिधै प्रदेश र गाउँपालिका नगराएर तपाईँ चाहिँ अब जिल्लामा चाहिँ होइन शिक्षा समन्वय इकाइ होइन, तपाईँ चाहिँ यो कृषि ज्ञान केन्द्र होइन, पशु तपाईँको चाहिँ होइन विज्ञ केन्द्र यस्तो यस्तो बनाइदियो। अनि तपाईँको चाहिँ प्रदेश र स्थानीय तहमा जो दिनुपर्ने कुरालाई तपाईँ के गरिदियो त भन्नुहुन्छ भने अनि जस्तो सडक डिभिजन, खानेपानी डिभिजन बनाएर ठाउँ ठाउँमा बनाइदियो होइन। त्यसैले यस्तो खालको जो अवस्था देखिन्छ यो वास्तवमा चाहिँ यो अधिकारको क्षेत्रबाट हेर्दाखेरि होइन यो तपाईँको चाहिँ यो अलिकति कानुनी हिसाबले हेर्दाखेरि वास्तवमा चाहिँ सङ्घले स्थानीय सरकारले जसरी तपाईँ चाहिँ जति अधिकार दिनु पर्थ्यो र चाहिँ एकदम खुल्ला रूपमा छोडिदिनु पर्थ्यो होइन, त्यो चाहिँ छैन।
यहाँनिर मैले जोडेँ, पूर्ण रूपले तपाईँहरूलाई अधिकार दिँदाखेरि स्थानीय तहमा अधिकारलाई मिसयुज गरेर हुने खालको एउटा वातावरण पनि आउन सक्छ। जस्तो अहिले यति बेला जनप्रतिनिधिलाई लागेको आरोप के पनि हो भने स्थानीय तहमा चाहिँ कर्मचारीहरू चुन्दाखेरि अथवा आवश्यक शक्ति भर्दाखेरि आफन्त नातागोतालाई मात्रै चाहिँ प्रयोग गर्ने यस्तो खालको एउटा अभियोग लागिरहेछन्। यो विषयमा मिसयुज हुनसक्छ भन्ने पनि त होला।
त्यस्तो हुँदैन, त्यो चाहिँ मान्छेले शङ्का गर्न पायो होइन। अनि हाम्रो गाउँपालिकाको कुरा गर्नुहुन्छ भने हामी कुनै पनि कर्मचारी तपाईँको चाहिँ प्रक्रिया पुरा गरेर नै होइन तपाईँ चाहिँ हामीले लिने गरेका छौँ, नलिएको भन्ने होइन, आवश्यकता छ, तपाईँलाई थाहा छ होइन। अनि अब त्यो चाहिँ कोही नाटागोटाको आधारमा चाहिँ नियुक्ति गरेको, भर्ती गरेको होइन भन्ने कहीँ कतै त्यस्तो चाहिँ अब कसैलाई त्यस्तो शङ्का लाग्छ भने त्यसले सिधै कार्यालयमा आएर सबै विधि प्रक्रिया बुझे हुन्छ होइन। होइन भनेदेखि त्यो होला देशमा अन्यत्र हुनसक्छ होइन, तर हाम्रोमा त्यस्तो छँदै छैन। अनि हामीले तपाईँको चाहिँ अब त्यो क्षमताको आधारमा होइन उसको चाहिँ अब योग्यताको आधारमा हामीले अब लिइराखेका छौँ। त्यो अब तपाईँले प्रश्न उठाउनु हो, मैले दिने जवाब चाहिँ यही एकदम चाहिँ अब छोटो सरल यही हो कि हाम्रो गाउँपालिकामा त्यो छैन।
अनि जस्तो यो तपाईँहरूको चाहिँ कर्मचारीको अभाव पनि देखिन्छ स्थानीय तहमा, केन्द्रले चाहिँ नपठाएको भन्ने एउटा गुनासो पनि पोखिराख्नु भएको छ। तर कतै के पनि देखिन्छ भने केन्द्रले चाहिँ नियुक्ति के अरे तोकेका कर्मचारीहरूलाई स्थानीय तहमा नियुक्ति नदिने एउटा समस्या पनि देखिन्छ। यो किन यस्तो खालको समस्याहरू आइरह्यो होला?
त्यो यस्तो हो, त्यो वास्तवमा चाहिँ त्यो कोही ठाउँमा त्यस्तो भएको छ भनेदेखि त्यो उसको चाहिँ केही कारणहरू हुनसक्छ। अनि हामी के चाहन्छौँ भने वास्तवमा चाहिँ 5 वर्ष भनेको चाहिँ समय पर्याप्तै हो। हामीसँग गएका तपाईँ चाहिँ यो रिसोर्स आर्थिक हेर्नुहुन्छ भने त्यो पनि पर्याप्त छ कि। अनि हामी के चाहन्छौँ 5 वर्षमा धेरै काम होस् भन्न चाहन्छौँ, तर चाहिँ त्यो काम गर्नको लागि अब जनप्रतिनिधिको चाहिँ कर्तव्य के मात्र रहेछ भन्नुहुन्छ भने नीति र बजेट दिने हो, कार्यान्वयन कर्मचारीले गर्ने हो। सही ढङ्गले जुन कर्मचारीले कार्यान्वयन गर्दैन त्यो कर्मचारीले कसैमा राख्न सक्दैन, चाहन्न। त्यहाँनिर चाहिँ कोही कर्मचारी तपाईँको चाहिँ गलत कर्मचारी आउँदैछ भने त्यसलाई चाहिँ नराखेको हुनसक्छ होइन। किन भन्दाखेरि कर्मचारी त तपाईँ चाहिँ अब हामीले हिजो देखाएको छौँ नि, देश कसले चलायो भन्दा कर्मचारीले हो होइन। देशको अवस्था तपाईँको चाहिँ कहाँ छ भन्नुहुन्छ सबैको चाहिँ कर्मचारीको हातमा छ होइन। अनि त्यो हिजोको तपाईँको चाहिँ जो एउटा चाहिँ संस्कार हो त्यो अहिले पनि चाहिँ कहीँ न कहीँ अवशेष रूपमा छ। त्यो चाहिँ त्यसलाई अन्त्य गर्नको लागि कुनै न कुनै स्थानीय सरकारले त्यो गरे हुन सक्छन् होइन। र हामी पनि के चाहन्छौँ भन्नुहुन्छ भने त्यो गलत गर्ने कर्मचारी, ढिलासुस्ती गर्ने कर्मचारी होइन, जनताको जनप्रतिनिधि बनाएको चाहिँ नीति र चाहिँ बजेट कार्यान्वयनमा होइन सक्रिय सहभागी नहुने कर्मचारीलाई कसैले पनि तपाईँ चाहिँ राख्न चाहन्न। हेर्नुहोस् भने ती कर्मचारीहरूलाई कसैले कसैले त्यो गरे हुनसक्छ। अनि केही बेमान बदमासी कर्मचारी भयो भनेदेखि हामी पनि त्यसलाई टह लगाउन चाहन्छौँ, तर अब अहिले हामीसँग पर्याप्तै छैन होइन। अनि जे छ त्यसलाई नै हामीले चाहिँ परिचालन गर्ने हो, त्योद्वारा नै तपाईँहरू चाहिँ गाउँपालिकाको काम चाहिँ फट्टे गर्ने हो। त्यसैले त्यो छ, कोही कोही ठाउँमा तपाईँ चाहिँ अब होइन फिर्ता गरेको अवस्था छ। अनि कसैले तपाईँ चाहिँ नेट खराब पनि हुनसक्छ, त्यसलाई फिर्ता गर्ने, खाली भएर आफ्नो मान्छे राख्ने पनि हुनसक्छ। तर हाम्रोमा त्यस्तो छैन र त्यो गर्न पनि हुन्न। सकेसम्म मान्छे कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ हिजोको चाहिँ एउटा चाहिँ मनोवृत्ति भनौँ मानसिकता, कर्मचारीले देश चलाएको अहिले पनि चलाउनुपर्छ, गाउँपालिका कर्मचारी चलाउनुपर्छ भन्ने जो छ त्यो वास्तवमा चाहिँ त्यो गलत छ। अनि कर्मचारी कोही गलत छ भनेदेखि त्यसलाई सच्याउने जिम्मा पनि हाम्रो हो, अनि कर्मचारीले पनि त्यो बुझिदिनुपर्छ। त्यसैले त्यस्तो भयो भने तपाईँ फिर्ता हुने स्थिति हुन्न नि। अनि
जनप्रतिनिधिहरूले लिउँदै आएको सेवा सुविधा सर्वोच्चबाट कटौती भयो भन्ने छ, यस विषयमा तपाईँहरूको आफ्नो धारणा के छ?
यो वास्तवमा चाहिँ हाम्रो धारणाको कुरा गर्नुहुन्छ भने यो सर्वोच्चले जे निर्णय गर्यो वास्तवमा चाहिँ यो निर्णय दुईवटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा यो हामी चाहिँ लिनुपर्छ पाउनुपर्छ भने तपाईँ चाहिँ त्यो कोणबाट त्यो सोचाइबाट हामी चाहिँ जनप्रतिनिधि भएको होइन, होइन। हामी चाहिँ स्पेसली भोलिन्टियर नै थियौँ हिजो पनि र हामी त्यही चाहन्थ्यौँ। र पछिल्लो चरणमा सङ्घ र प्रदेशहरूले होइन जे कुराको व्यवस्था गरेको थियो यो व्यवस्था उचित नै थियो। किन उचित थियो भन्दा वास्तवमा चाहिँ हामीले यो अहिलेको अवस्थामा जनताको सेवामा खट्नको लागि हामी चाहिँ पुरै तपाईँको चाहिँ खाली पेट भएर होइन अनि नाङ्गो तपाईँ चाहिँ खुट्टा लिएर हामी चाहिँ जनतालाई भोलिन्टियरी सेवा दिन सक्दैनौँ। अनि सामान्य आधारभूत आफ्नो आवश्यकता परिपूर्ति गरोस् र जनतालाई सेवा चाहिँ होइन सहज सरल ढङ्गले दियोस् भनेर यो व्यवस्था गरेको कुरा हो होइन। यो हिसाबले चाहिँ यसलाई हामीले स्वीकारेका थियौँ होइन। र सर्वोच्चले जो कटौती गर्यो यो वास्तवमा चाहिँ सर्वोच्चलाई मैले मेरो तर्फबाट म यहाँनिर धन्यवाद दिन कहाँ चाहन्थेँ भने यद्यपि यो सरकार हो होइन, सरकारको आफ्नै नीतिविधि हुन्छन् र आफ्नो तपाईँको चाहिँ सरकार सञ्चालनका चाहिँ होइन आफ्ना अब दायित्वहरू पनि हुन्छ। सङ्घ र प्रदेशले तपाईँको चाहिँ गजबसँग नीति नियम बनाएर तपाईँ उनीहरूले चाहिँ सम्पूर्ण सेवा सुविधा लिने, त्यो सर्वोच्चले केही नभन्ने होइन। अनि त्यो सर्वोच्चले जसरी चाहिँ जब यो यसको चाहिँ ऊ गर्यो नि यो रोक्यो, सायद रोक्ने तपाईँको चाहिँ त्यो सर्वोच्चको चाहिँ कुनै पनि तपाईँ चाहिँ त्यो न्यायाधीशले सायद उसले पनि भयङ्कर लिन्छ होला क्या होइन भन्दा। अब हामीलाई तपाईँको चाहिँ जो खाना मिल्दैन भन्यो यो के हो भन्नुहुन्छ भने म खाना नपाएर यो कुरा बोले होइन, यो वास्तवमा चाहिँ यो संघीयता विरोधी चाहिँ यो दृष्टिकोण हो हेर्नुहोस् यो। अनि अहिले संघीयता सफल हुने भनेको चाहिँ स्थानीय तह राम्रो भयो भने संघीयता सफल हुन्छ, होइन भने हुन्न। त्यसकारण स्थानीय तहलाई अस्तव्यस्त बनाउने तपाईँको चाहिँ डिजाइनद्वारा चाहिँ यो फैसला भएको हो होइन। अनि हामी अचल रोएका पनि छैनौँ, तर यो चाहिन्न हो भने पनि छैनौँ हामीले। यो जरुरी किन छ भन्नु जस्तो हामी काठमाडौँ आएको छौँ, तपाईँलाई थाहा छ होइन, हामी काठमाडौँ आएका छौँ, काठमाडौँको चाहिँ खर्च कत्रो छ तपाईँहरूलाई थाहा छ होइन। भनेदेखि यो कसरी जान्ने त होइन, देश समृद्धिको कुरा गर्ने अनि म जनप्रतिनिधि भएर मैले तपाईँ चाहिँ यो सामान्य सेवा सुविधा नलिकन मेरो बारी बेच्दै म काठमाडौँ आउनु पनि कहीँ जानु पर्यो भने म गरिब भयो भने समृद्धि कसरी हुन्छ फेरि? यसको मतलब मैले चाहिँ म समृद्धिको लागि मैले यो पाउनुपर्छ, म धनी हुनुपर्छ भन्न खोजेँ होइन, यहाँ होइन फेरि मेरो बुझाइ मतलब चाहिँ भनाइ त्यस्तो होइन। त्यसैले यो वास्तवमा चाहिँ जरुरी हो जस्तो लाग्छ। बरु यसको निमित्त के हो भन्नुहुन्छ भनेदेखि सर्वोच्चले फेरि पनि तपाईँ त्यो प्रकारको चाहिँ फैसला नगर्ने गरिकन होइन हामीलाई आवश्यकता भन्ने महसुस सङ्घ प्रदेशले पनि र यो राज्यको कुनै पनि निकाय अवयवमा बसेकाहरूले पनि बुझिदिनुपर्छ। अनि र यो चाहिँ जरुरीको हिसाबले हेर्नुहुन्छ भने जरुरी छ। हामीले धेरै तपाईँको चाहिँ अब खाए पनि थिएनौँ, पाए पनि थिएनौँ, सामान्य गुजारा नै थियो। त्यो गुजारा नहुँदाको पीडा हामीले लगभग भएका छौँ र अब फेरि चाहिँ भए स्वीकार्छौँ, नभए पनि हामी चाहिँ अब होइन आन्दोलनै फेरि काठमाडौँ गर्न आउने स्थितिमा पनि छैनौँ, तर आवश्यकता हिसाबले यो ठिक थियो।
स्थानीय तहमा एकदम भ्रष्टाचार बढेको भन्ने छ, यसको नियमन अथवा यसलाई चाहिँ रोक्नको लागि के गर्दा ठिक हुन्छ अथवा बढेको छैन, के लाग्छ तपाईँको दृष्टिकोणमा के छ भन्नुहोस् त?
त्यो यस्तो होला, अब भनिरहेछन्, यो कसले भन्छ भन्दाखेरि हिजो तपाईँको चाहिँ वास्तवमा चाहिँ केन्द्रमा बसेर केन्द्रको राजनीतिमा बसेर सबै कुरा चाहिँ एकदम पुरा भ्रष्टाचार गर्नेहरूले तल हामीलाई व्रतसँग गरे होइन, किनभने अधिकार कटौती भएको छ, तल त धेरै गइसक्यो नि भन्दा अब त्यो हो हेर्नुहोस्। र भ्रष्टाचारै छैन भन्ने कुरा पनि म चाहिँ सहमत छैन होइन। तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ अब नेपाल जति बेलासम्म तपाईँको भ्रष्टाचार मुक्त नेपाल त्यहाँ पुग्दैन तबसम्म भ्रष्टाचार छैन भन्न चाहिँ देशैभर सकिएला। तर हाम्रो गाउँपालिका हकमा त्यस्तो भ्रष्टाचार गरेको चाहिँ मान्छेले शङ्का गर्छन् अहिले पनि हामीलाई। त्यो शङ्का किन गर्छन् भन्नुहुन्छ भने अरूको चाहिँ सुनेर शङ्का गर्छन् होइन। हिजोको तपाईँको चाहिँ एउटा चाहिँ बुझाइ पनि त्यो छ होइन। तर वास्तवमा चाहिँ भ्रष्टाचार अहिले मलाई लाग्छ कहीँ त्यस्तो खालको एक दुई पैसा भ्रष्टाचार भयो भने त्यो मान्छेहरूले तपाईँको चाहिँ त्यो मनभित्र राखेर बस्न सक्दैन हेर्नुहोस्, कुरा उठाइहाल्छ। अनि मान्छेले तपाईँको चाहिँ त्यो चेतना, त्यो चाहिँ अब होइन सोच होइन, अनि त्यस्तो खालको चाहिँ एकदम पुरा चाहिँ विकास निर्माणतिर डोर्याउने कुरामा होइन, हिजो भएका चाहिँ कमजोरीको बारेमा हामी आफै सचेत बनाएको छौँ जनतालाई, अनि हामीलाई कहाँ भ्रष्टाचार गर्ने छन्। त्यस कारण हाम्रो गाउँपालिकामा त्यस्तो भ्रष्टाचार भएको हामी चाहिँ संलग्न भएको त्यस्तो छँदै छैन। भए प्रमाणित गर्ने गरी कोही आइडिया पनि हामी चाहिँ अब त्यो डराउने कुरो भएन होइन भने तपाईँले जे कुरो उठाउनु भएको छ वास्तवमा चाहिँ देशैभरि कहीँ न कहीँ त्यसो सुनिरहेको छौँ हामीले। तर हामी चाहिँ त्यसरी तपाईँको चाहिँ होइन जनतालाई धोका दिएर भ्रष्टाचार गर्ने होइन, हामी एकदम पुरा चाहिँ होइन अब जुन अवस्थामा छौँ जुन धरातलमा छौँ त्यो अलि फरक हुने भन्ने त्यो हामी गरे पनि छैनौँ, त्यो गर्न पनि हुन्न।
अहिले केन्द्रीय राजनीतिक वृत्तमा एमसिसी विषय जल्दो बल्दो भएर उठिरहेको अवस्था छ। स्थानीय तहमा एमसिसीलाई बुझ्ने र बुझाउने सवालमा अथवा त्यहाँको जनलेभलमा एमसिसीको चर्चा कतिको हुने गर्छ र यो एमसिसी योजना लागू भएपछि यदि लागू भयो भने यसले पार्ने जनतालाई पार्ने प्रभाव र असरबारे तपाईँलाई के लाग्छ, तपाईँको बुझाइमा के छ?
ठिक हो, यो वास्तवमा चाहिँ यो राष्ट्रिय चर्चाको विषय हो यतिखेर होइन। अनि यो वास्तवमा सदनदेखि लिएर चाहिँ सडकसम्म भनौँ चाहिँ विभिन्न पार्टीभित्रमा यो बहस चलिरहेको छ। यो गाउँघरमा चाहिँ एमसिसीको बारेमा चाहिँ कुनै अब अट्टोपट्टो छैन होइन। अब तपाईँ चाहिँ कसै अब यो जानकार नै छैनन् भन्ने होइन। यो चाहिँ अब यो अहिलेको दुनियाँ के हो त भन्नुहुन्छ भने सूचना सञ्चारको दुनियाँ हो होइन। अनि गाउँघरमा चर्चा छ, तर चाहिँ त्यो गाउँघरमा चल्ने चर्चाहरू वास्तवमा चाहिँ खासै प्रष्टतामा छैन होइन, अनि तथ्यमा छैन। यो अलि बढी चर्चा त भएको तर वास्तवमा के हो होइन, अनि भ्रम जस्तो के व्रत छ। अनि त्यसैले यो अब यो राष्ट्रिय इस्यु त बनिरहेको छ होइन। यो राष्ट्रिय इस्युलाई अब हामीले चाहिँ अब एउटा गाउँपालिकाको सरकार, त्यहाँको चाहिँ अब जनप्रतिनिधि, त्यहाँको अध्यक्षले राष्ट्रिय इस्युलाई तपाईँको चाहिँ अब टुङ्गोमा पुर्याउने भन्ने कुरा चाहिँ अब यो खासै तपाईँको चाहिँ हाम्रो हक अधिकार क्षेत्रभित्र होइन, हामी त्यो ठाउँमा छैनौँ। अनि यो त तपाईँको सदनले टुङ्ग्याउने कुरा हो होइन। अब सदनभन्दा पहिला तपाईँको चाहिँ यो पार्टीहरूले टुङ्ग्याउने कुरा हो। त्यसैले यो वास्तवमा चाहिँ अहिलेसम्म बुझेको मेरो बुझाइमा के एउटा भन्नुहुन्छ भने हामी कुनै पनि राष्ट्रको सेवा नलिकन होइन, सहयोग नलिकन अगाडि बढ्न सक्दैनौँ। त्यो कुरा त एकदम हाम्रो बाध्यता हो। तर वास्तवमा चाहिँ एमसिसीको चाहिँ भित्र गहिराइमा पुग्दा र बुझ्दै गर्दा यो वास्तवमा चाहिँ गलत छ। अनि यो गलत छ, किन गलत छ भन्नुहुन्छ भनेदेखि यो हामी जहाँ छौँ अहिले चाहिँ यो विश्व, यो दुनियाँ अथवा चाहिँ यो नेपाल वास्तवमा चाहिँ यो यहाँसम्म आउनको लागि विभिन्न तपाईँको चाहिँ होइन एकदम पुरा अब अप्ठ्याराहरू होइन, अनि विभिन्न तपाईँको चाहिँ एकदम पुरा अब ऐतिहासिक त्यस्ता डरलाग्दा खालका तपाईँको घटना परिघटना युद्धबाट यहाँ गुज्रेर यहाँ आएको हो। त्यसैले हामी के बुझ्छौँ भने जस्तो तपाईँको चाहिँ यो दुनियाँमा अहिले चाहिँ सर्वहारा वर्ग अथवा चाहिँ मजदुर वर्ग होइन, श्रमजीवी वर्ग तपाईँको चाहिँ हातमा सरकार छैन यो संसारभरि नै होइन, यो पुँजीपतिहरूको हातमा छ, अझ विशेष साम्राज्यवादीहरूको हातमा छ। अनि त्यसको तपाईँ नेतृत्व अमेरिकाले गर्ने हो होइन। अनि ऊ के चाहन्छ भन्नुहुन्छ भनेदेखि अन्तिम अवस्था आयो भने भौगोलिक लडाइँ लड्ने हो होइन, युद्ध नै गर्ने हो। त्योभन्दा पहिला सजिलो के हो त भन्नुहुन्छ भने यस्तै यस्तै तपाईँ चाहिँ विभिन्न प्रलोभनमा होइन, अनि यस्ता तपाईँको चाहिँ यो विकास उन्मुख राष्ट्रहरू होइन, अनि हाम्रो जस्तो नेपाललाई तपाईँको चाहिँ त्यहाँ चाहिँ फसाएर उसले चाहिँ आफ्नो चाहिँ यहाँ चाहिँ अधिकार जमाउने कुरा हो। र चाहिँ विशेष गरी अझ मैले बुझेको एउटा भन्नुहुन्छ भने अहिले संसारमा तपाईँको चाहिँ अब दुईवटा ध्रुवमा चाहिँ देशहरू छन् होइन। एउटा ध्रुवको चाहिँ अब नेतृत्व गर्ने चिन जस्तो होइन, अर्को अमेरिका। अनि चिनलाई जसरी हुन्छ तपाईँको चाहिँ ठिक गर्नको लागि नेपाल उपयुक्त भूगोल हो, उपयुक्त ठाउँ हो, नेपाल गरिब पनि हो, त्यसलाई चाहिँ यसरी चाहिँ फसाइयो भने चाहिँ अब चिनलाई ठिक गर्न सकिन्छ अनि र नेपाललाई प्रयोग गरेपछि हामी सफल हुन्छौँ भन्ने उसको डिजाइन हो। र चाहिँ अब त्यो सबै कुरा हेर्ने हो भने वास्तवमा एमसिसी गलत छ। र अब यो चाहिँ सहयोग लिनै हुन्न अमेरिकाबाट भन्ने कुरा होइन, तर चाहिँ भिन्न ढङ्गबाट, सकारात्मक ढङ्गबाट होइन, अनि जनतालाई फाइदा हुने ढङ्गमा लिनुपर्छ, त्यसको हामी स्वागत गर्छौँ, म पनि गर्छु। तर अहिले एमसिसीको जो उद्देश्य लक्ष्य छ, जो देखा परिरहेको छ घटनाक्रमलाई हेर्ने हो भने यो वास्तवमा गलत छ। यो कुरा हामी जनतालाई बुझाउन चाहन्छौँ र जनतालाई पनि यसको विरुद्धमै विपक्षमा चाहिँ उभ्याउनुपर्छ भन्ने पक्षमा म हो।
यो एमसिसी प्रकरणमै रोल्पाका एक होनहार नेता नै भनौँ कृष्णबहादुर महरा चाहिँ जेलमा छन् भन्ने एउटा खालको बुझाइ पनि छ। वास्तविक कुरा सत्य हो या अरू केही हुनसक्छ?
यस्तो हो चाहिँ अब यो अब घटनाक्रम चाहिँ विभिन्न ढङ्गले जोडिन सक्छ, तर चाहिँ पछिल्लो क्रममा चाहिँ अथवा पछिल्लो परिवेश कस्तो बन्यो भने तपाईँको चाहिँ यो एमसिसी होइन, यो वास्तवमा चाहिँ हाम्रो चाहिँ कृष्णबहादुर महरा सभामुख हुँदै उहाँले चाहिँ यसको एमसिसीलाई तपाईँ चाहिँ अब टेबलमा नलिएर होइन सदनमै प्रवेश नगराएकै कारणले उहाँलाई यो फसाइयो भन्ने छ। अनि हामीलाई पनि त्यो वास्तवमा चाहिँ हो कि अरे भन्ने स्वभाव छ होइन। किन भन्दाखेरि उहाँ सभामुख हुँदासम्म चाहिँ यो चर्चामा नआउने होइन, उहाँलाई जेल हालिसकेपछि भित्रै अब चाहिँ अब उहाँलाई एउटा भनौँ न अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ होइन, उहाँको मुद्दा अझ किनारा लागेको छैन। अनि उहाँलाई बनाएपछि एमसीको प्रकरण आउनु भनेको चाहिँ यो वास्तवमा चाहिँ त्यो हो जस्तो लाग्छ। अनि उहाँले चाहिँ यसलाई समर्थन गरेको भए सायद उहाँले चाहिँ जे एउटा चाहिँ अब गौण भनौँ अथवा निमित्त चाहिँ उहाँलाई जो आरोप छ नि अनि महिलामाथिको होइन, अनि वास्तवमा त्योभन्दा कैयौँ ठुल्ठुलो आरोप लागे पनि कमजोर गरे पनि उहाँलाई बचाइन्थ्यो होला। तर चाहिँ एमसिसीकै कारणले उहाँलाई चाहिँ यसरी फसाइएको होइन, अनि यसरी तपाईँको चाहिँ एकदम पुरा चाहिँ अब बर्बाद बनाइएको भन्ने लाग्छ। त्यसैले यो हो किन हो भन्नुहुन्छ भनेदेखि एमसिसी आज चाहिँ अहिलेको सरकारले पास गराउने प्रयत्न गर्नु होइन, हिजो वास्तवमा चाहिँ एमसिसीलाई टेबलमा लिन नचाहनु, यो सबै घटनालाई हेर्ने बेला चाहिँ उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक चाहिँ फसाइएको भन्ने हो।
रोल्पा राजनीतिक हिसाबले एउटा चर्चाको विषयमा केन्द्रबिन्दुमै पर्छ भनौँ। राष्ट्रिय राजनीतिमा रोल्पाली नेताहरूको पनि त्यत्तिकै वर्चस्व देखिन्छ पछिल्लो समय, पछिल्लो दशकदेखि हेर्दा नै। तर एउटा खालको विरोधाभास देखिने अथवा असन्तुष्टि देखिने विषय के छ भन्नुहुन्छ भने रोल्पाली नेताहरू सदन भवनमा चाहिँ प्रशस्त हुने तर रोल्पाले विकासको गति लिन नसक्ने भन्ने खालको एउटा जुन बुझाइ देखिन्छ, यो वास्तविकता के लाग्छ तपाईँलाई?
यो वास्तवमा त ठिकै हो यो होइन, हामीले अध्ययन गर्दा मतलब चाहिँ हामीले चाहिँ अनुमान गर्दाखेरि त्यो चाहिँ ठिक छ, ठिकै कुरा प्रश्न उठाउनु भयो। तर हामी रोल्पालीहरू के चाहन्छौँ भन्नुहुन्छ भने यो अरू चाहिँ नेताहरू जस्तो के अनि को अर्थमन्त्री भयो, को अब चाहिँ होइन विभिन्न मन्त्रालयको मन्त्री भयो, उसले चाहिँ सम्बन्धित मन्त्रालयबाट आफ्नो चाहिँ जिल्ला बनाउने त्यो वास्तवमा गलत छ क्या। अनि देशलाई समृद्धि बनाउने भन्ने होइन, अनि सिङ्गो नेपाल राष्ट्रको चाहिँ उन्नति प्रगति चाहने, अनि चाहिँ त्यो वर्षमान पुन ऊर्जा मन्त्रीले रोल्पालाई मात्र उज्यालो बनाउने होइन, अनि कृष्णबहादुर महरा सभामुख हुँदा सबै त्यहाँ हाल्ने भन्ने त्यो गलत छ। अनि सापेक्ष रूपमा विकास सन्तुलित ढङ्गले अगाडि बढ्न सकेन भने यो समृद्धि कहिले हुन्न होइन। जस्तो काठमाडौँ र रोल्पालाई तुलना गर्नु भने काठमाडौँको तुलनामा रोल्पा तपाईँ चाहिँ 300 वर्षपछि छ होइन, अझ कर्णाली 500 वर्षपछि होला होइन। भनेपछि यो पछि परेका सबै चाहिँ यो जति जिल्लाहरू छन् अथवा चाहिँ प्रदेश छन्, ठाउँ छन् होइन, यसलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। तपाईँले भने जस्तै रोल्पाली सन्तुष्ट छैनन्, यो कुरा ठिक हो। किन भन्दाखेरि सबै नेताहरू चाहिँ राष्ट्रिय स्तरका नेताहरू होइन, सदनमा तपाईँ चाहिँ धेरै महत्त्वपूर्ण होइन पहल कदमी लिन सक्ने प्रभाव पार्ने नेताहरू रोल्पाली हुने। तर रोल्पाको विकास धेरै नहुनुमा रोल्पाली जनता बेखुसी नै छन् होइन, सन्तुष्ट छैनन्। तर मेरो बुझाइ के एउटा भन्नुहुन्छ भनेदेखि त्यो सन्तुष्टि पनि पार्नुपर्छ, विकास पनि दिनैपर्छ रोल्पालाई होइन। रोल्पा तपाईँ चाहिँ अब हिजो राष्ट्रिय राजनीतिको चाहिँ केन्द्रमा रोल्पा नै हुन्थ्यो, अनि रोल्पाको भूमिका वास्तवमा धेरै छ पनि। तर चाहिँ म यो तपाईँको चाहिँ यो पोष्टपाटी मिडिया मार्फत के भन्न चाहन्छु भने त्यो गुनासो चाहिँ धेरै गर्न जरुरी छैन। अनि राष्ट्रिय नेताको चाहिँ भूमिका भनेको सिङ्गो राष्ट्रलाई हेर्ने हो, अनि र तुलनात्मक रूपमा चाहिँ उहाँले रोल्पालाई नहेरे भन्ने पनि होइन। अनि तपाईँ अहिले भर्खरै मात्र केही दिन अगाडि, महिनै पनि नभनौँ होइन, तपाईँको चाहिँ यो रोल्पा जलाशय भनेर होइन, अनि तपाईँको चाहिँ एउटा चाहिँ अब चाइना पावर कम्पनीले तपाईँ चाहिँ त्यत्रो चाहिँ अब विकास गर्दैछ, अनि त्यसले रोल्पालाई पुरै परिवर्तन गर्छ होइन। अनि तपाईँ रोल्पा उज्यालो अभियान कार्यक्रम चलिरहेको छ होइन, अनि रोल्पामा तपाईँको चाहिँ ठुल्ठुलो तपाईँ चाहिँ गौरवशाली योजनाहरू पनि छन् होइन। भन्दा केही नभएको त्यसकारण जनताले गुनासो गर्नुपर्ने त्यो म ठान्दैन, हुनुपर्ने जति भएको छैन त्यो हुन्छ, हामी आशा अपेक्षा गरौँ। तर रोल्पा नै विकास भयो भने सिङ्गो देश विकास हुन्छ भन्ने कुरा त्यो चाहिँ त्यो पक्षमा म छैन। विकास चाहिँ समग्रतामा सन्तुलित ढङ्गले चाहिँ गर्नुपर्छ, तब मात्रै समृद्धिको सम्भावना रहन्छ। र अहिले पनि नेताहरूमा त्यस्तो खालको केही त्यस्तो कोही नेतामा छ भनेदेखि त्यो गलत हो। जहाँ तपाईँको चाहिँ आफ्नो चाहिँ जिल्ला होइन, आफ्नो प्रदेश होइन, त्यो खालको त्यो केन्द्रित हुन्छ भने त्यो वास्तवमा त्यो नेता नेता हुन सक्दैन। अनि जनता धेरै सचेत भइसकेका छन्, धेरै चाहिँ अब चेतनशील छन्। त्यसकारण तपाईँले भनेको कुरा चाहिँ म यसरी नै जवाब दिन चाहन्छु।
हामी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। विद्रोहको एउटा राजनीतिबाट चिनेको रोल्पा अहिले शान्तिकालमा आइसकेपछि पनि अझै विद्रोहको एउटा झिल्को हामीले देखिरहेका छौँ। प्रसङ्ग एउटा विप्लव माओवादी पनि यतिखेर चाहिँ क्रान्तिको कुरा गरिरहेको छ। तपाईँलाई के लाग्छ, क्रान्ति सम्भव छ या विप्लवलाई बुझ्ने सवालमा, विप्लवको पार्टीलाई बुझ्ने सवालमा तपाईँको व्यक्तिगत धारणा के छ?
यस्तो हो, तपाईँले भने जस्तो वास्तवमा चाहिँ रोल्पामा हिजो जस्तै रोल्पा एक भएर होइन, अनि रोल्पा तपाईँ चाहिँ एउटै बाटोमा जस्तै हिँड्यो होइन युद्धकालमा, जनयुद्धकालमा, त्यो वास्तवमा चाहिँ अहिले त्यस्तो अब एक ठाउँमा सिङ्गो रोल्पा, रोल्पाली नेताहरू, रोल्पाको एउटा पार्टी भनौँ न, अनि तत्कालीन युद्धकालीन पार्टी त्यो चाहिँ अब एक ठाउँमा छैन। किन छैन भन्नुहुन्छ भने हामी जे उद्देश्य लक्ष्य बोकेर हिँड्यौँ त्यहाँसम्म नपुग्न सकेनौँ होइन। त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो नेपालको राजनीति, विश्व राजनीति परिवेशले गर्दा त्यो यस्तो त्यो ठाउँमा हामी जान सकेनौँ। नगइसकेपछि केही मान्छेहरू सन्तुष्टि छैनन् होइन। अनि र अहिले ती तपाईँ चाहिँ एउटा अब विप्लव पार्टीको नाममा होइन, जो चाहिँ अब केही साथीहरू होइन, केही अब मान्छेको भावना छ होइन, त्यो वास्तवमा चाहिँ त्यो हुन अब स्वाभाविक हो। तर अहिलेको अहिले नै तपाईँ चाहिँ फेरि पनि होइन सशस्त्र युद्ध गरेर होइन हतियारको बलबाट त्यो सम्भावना छैन। अनि त्यो सम्भावना छैन। अनि त्यो फेरि तपाईँ चाहिँ नेपालमा क्रान्तिको चाहिँ अब सम्भावना सकियो भन्ने होइन। अनि नेपालमा तपाईँ चाहिँ फेरि एकपल्ट क्रान्ति गर्नै पर्छ होइन। जति बेला क्रान्तिको चाहिँ एउटा वातावरण बन्छ, जस्तो मानौँ हामी समाजवादी क्रान्तिको चाहिँ विकल्प छैन, त्योभन्दा अरू क्रान्ति गर्न अब आवश्यक छैन। समाजवादी क्रान्तिमा फेरि पनि हतियार उठाउनु पर्ने हो या चाहिँ सडक हटाउनु पर्ने हो, त्यो बल प्रयोग गर्नुपर्छ एकपटक। अब त्यो चाहिँ निकट भविष्यमा त्यो जरुरी छ। तर अहिले नै तत्कालै छिट्टै यही अवस्थामा जो विप्लवजीहरूले जे भन्नुभएको छ त्यो सम्भावना छैन। त्यो साँच्चीकै त्यस्तो गर्न खोजियो भने त्यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ। अनि त्यो दुर्भाग्य हुन्छ, त्यसले जनतालाई क्षति गर्छ, विकासलाई तपाईँको चाहिँ डामाडोल बनाउँछ होइन। अनि अब समाजवादको तपाईँको आधार जे बनाउन खोजेका छौँ त्यो अवरोध हुन्छ। त्यसकारण अहिले त्यो सम्भावना छैन।
धन्यवाद प्रमुखज्यू, यहाँ हाम्रो स्टुडियोसम्म पालिदिनु भयो। तपाईँको कार्यकाल शुभ रहोस्।
धन्यवाद। अब यहाँ चाहिँ एउटा संयोगले होइन, अनि यहाँ आएर चाहिँ अब यति कुरा राख्ने अवसर दिनुभयो, खुसी लाग्यो होइन। म चाहिँ यो अवसरमा तपाईँहरूको चाहिँ अब यो प्रगतिको चाहिँ कामना गर्दछु र फेरि पनि काठमाडौँमा अर्कोचोटि आउँदा होइन, जे होस् तपाईँहरूसँग यस्तो खालको चाहिँ एउटा अब होइन छलफल गर्ने, मिडियाद्वारा त आफ्नो चाहिँ कुरा बाहिर ल्याउने वातावरण पनि बनोस् होइन। र तपाईँहरू अझै कम्तीमा पनि एउटा चाहिँ विभिन्न ठाउँबाट यहाँ जम्मा हुनुभएको छ होइन, विगत ठाउँबाट जम्मा हुनुभएको छ र चाहिँ हिजो सबै कुरा काठमाडौँ बस्नेहरूले गर्नुपर्छ, गर्छन् र सक्छन् भन्ने थियो। अहिले वास्तवमा चाहिँ त्यो टुडिएको छ होइन। रोल्पा, रुकुम होइन, तपाईँ चाहिँ कर्णाली जस्ता ठाउँबाट यहाँ चाहिँ अब काठमाडौँमा आएर हिजो जे जसले तपाईँ चाहिँ यो सञ्चालन गरेको थिए ती मात्र होइन, हामी सबैको तपाईँको चाहिँ यहाँ उपस्थिति भएर यो चाहिँ सुरुवात गर्नुभएको छ। मिडिया क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँहरूको चाहिँ प्रगतिको कामना गर्न चाहन्छु म। धन्यवाद।